साथीहरू नमस्कार। सर्वप्रथम त तपाईहरुलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जति पनि मेरो यस च्यानलमा जोडिनु भएको छ दिपेन टेक्नोलोजी च्यानलमा, तपाईको यो साथ सपोर्टले गर्दाखेरि आज मैले यो गुगल एडसेन्स पिन प्राप्त गर्न सफल भएको छु। यो मैले गर्दा हैन, तपाईहरुले गर्दा हो। तपाईले यदि भिडियो हेर्नुहुन्थेन हैन, तपाईले च्यानललाई सब्स्क्राइब गर्नुहुन्थेन भने यो आइडी यहाँसम्म पुग्थेन होला। मैले च्यानल खोलेको त लगभग एक वर्ष भइहाल्यो होला हैन। मैले क्लासको कारणले गर्दाखेरि चाहिँ भिडियो राख्न पाएन, बिहानदेखि बेलुकासम्म क्लास लग्नु पर्थ्यो। त्यही भएर चाहिँ फ्री समयमा चाहिँ मैले भिडियो राख्ने गर्थेँ। त्यही पनि तपाईहरुले साथ सपोर्ट गर्नुभयो, यहाँसम्म तपाईले माया देखाउनु भयो, त्यो कारणले गर्दाखेरि मैले आइडीलाई मोनिटाइज गरेँ हैन। मोनिटाइज गरिसकेपछि मैले गुगल पिनलाई एप्लाई गरेँ। एप्लाई गरेको केही समय केही प्रतीक्षापछि चाहिँ मैले गुगल पिन प्राप्त गरिसकेको छु। आजको भिडियोमा म तपाईलाई यो गुगल पिन प्राप्त गरिसकेपछि भेरिफाई कसरी गर्ने सम्पूर्ण कुराहरू सिकाउने छु। भिडियोलाई अन्तिम समय हेर्नुहोला। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। अब यसलाई चाहिँ हामीले यो वरिपरिबाट च्यात्नु पर्ने रहेछ। यहाँ पनि लेखेको छ रिमुभ साइड भनेर है। यो हाम्रो यो भागलाई चाहिँ हामीले वरिपरिबाट च्यात्नु पर्ने रहेछ र च्यातिसकेपछि चाहिँ यसको भित्र चाहिँ पिन हुने रहेछ, यो बाहिर चाहिँ हुँदैन, यस्तो खालको हुन्छ। यसमा चाहिँ ठेगानाहरू हुन्छ र यता चाहिँ गुगल एडसेन्स भनेर यसरी लेखेको हुन्छ र यसलाई चाहिँ यहाँदेखि च्यात्नु पर्ने रहेछ। यसरी मैले च्यातेँ है, मैले यसलाई यसरी फालिदिएँ है। यसमा चाहिँ तपाईँको यसरी नदेखिने खालको बनाउँदो रहेछ एक साइडमा चाहिँ, यता साइडमा चाहिँ पिन हुने रहेछ है। मैले यो पिनलाई चाहिँ देखाएन है, यसमा चाहिँ पिन छ। अब यो पिनलाई चाहिँ हामीले राख्नुपर्ने हुन्छ। यो पिन चाहिँ मैले देखाउन मिल्दैन, त्यही कारणले गर्दा यसरी मैले छेकेको छु है। यो पिनलाई चाहिँ अब मैले यसमा राख्नेछु। त्यसको लागि चाहिँ यसमा स्टेप पनि दिएको छ, स्टेप हेर्न सक्नुहुन्छ। अब हामी ल्यापटप स्क्रिनमा जाऊँ है। मैले चाहिँ यसरी आफ्नो गुगल एडसेन्सलाई लगइन गरिसकेको छु। अब यति भइसकेपछि हामी जानुपर्ने हुन्छ, यहाँनिर एक्सन बटन रहेको छ, यो एक्सन बटनमा जानुपर्ने हुन्छ। एक्सनमा गइसकेपछि यस्तो खालको देखाउँछ है। माथि आइडेन्टिटी भेरिफिकेसन देखाउँछ, तल चाहिँ हाम्रो एड्रेस भेरिफिकेसन भन्ने देखाउँछ। अब यसमा चाहिँ हामीले पिन राख्नुपर्ने हुन्छ। मैले यसरी पिन राख्छु। अब यति भइसकेपछि मैले यसरी सबमिट गरिदिन्छु। देख्न सक्नुहुन्छ हाम्रो एड्रेस भेरिफिकेसन पनि कम्प्लिट भइसकेको छ। अब यो हाम्रो एक्सनको बटन चाहिँ हट्ने छ। एकचोटि यसलाई रिफ्रेस गरौँ। यसरी रिफ्रेस गरिदिनु होला। रिफ्रेस गरिसकेपछि देख्न सक्नुहुन्छ हाम्रो एक्सनको बटन हटिसकेको छ। अब यसरी कम्प्लिट भनेर देखाइसकेको छ। साथीहरू, मेरो एड्रेस भेरिफिकेसन कम्प्लिट भइसकेको छ, तपाईँले देखि पनि सक्नु भएको छ। यदि तपाईँलाई यो गुगल एडसेन्स पिन र युट्युब सम्बन्धी केही कुरा सोध्ने मन छ भने कमेन्ट गर्न सक्नुहुन्छ। यदि तपाईँहरूले कुनै कुरा सोध्नुभयो त्यसलाई म स्पष्ट बनाउनुको लागि भिडियोहरू लिएर पनि आउने प्रयास गर्नेछु। जस्तो कि मैले युट्युब आइडीलाई मजाले खोलेँ होइन, आफै खोलेँ, आफै खोलिसकेपछि मोनिटाइज पनि आफै गरेँ, मोनिटाइज गरिसकेपछि अनि गुगल पिन मैले एप्लाई गरेँ, एप्लाई गरिसकेपछि मेरो फर्स्ट पटक चाहिँ नआएको है, फर्स्ट पटक आएन। सेकेन्ड पटकमा चाहिँ मेरो लगभग तपाईँको 23-24 दिनपछि आयो होइन। मैले लगभग यो युट्युब सम्बन्धी चाहिँ आफैले गरेको भएर चाहिँ एकदमै धेरै अनुभव चाहिँ बटुलेको छु होइन। के हुँदो रहेछ, कसो हुँदो रहेछ, सम्पूर्ण कुराहरू मैले बुझेको छु। त्यसैले गर्दाखेरि तपाईँलाई कुनै युट्युब सम्बन्धी समस्या छ भने कमेन्ट गर्नुहोला होइन। यो एडसेन्स पिन सम्बन्धी समस्या छ अथवा केही छ भने कमेन्ट गर्नुहोला र मलाई वाट्सएप नम्बर मैले डिस्क्रिप्सनमा राखेको छु, त्यहाँबाट म्यासेज पनि गर्न सक्नुहुनेछ। फ्री समयमा म तपाईँको म्यासेजको रिप्लाई दिने प्रयास गर्नेछु। साथीहरू, म तपाईँलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु होइन। तपाईँले यति गरेर तपाईँहरूले सपोर्ट गर्नुभयो, तपाईँहरूको साथ र सपोर्टले गर्दाखेरि मेरो आइडी चाहिँ यहाँसम्म पुगेको, नत्र भने एउटा युट्युब आइडी खोलेर त्यत्तिकै भिडियो राखेर मात्रै त हुँदैन, त्यसमा तपाईँहरूको ठुलो हात छ। म तपाईँलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु। म एकदमै खुसी छु। मलाई आउँदो दिनहरूमा पनि यस्तै सपोर्ट गर्दै जानुहोला। म तपाईँहरूको लागि चाहिँ अब कम्प्युटर सम्बन्धी भिडियो लिएर आउनेछु। मेरो यो पिन नआएको कारणले गर्दाखेरि चाहिँ मैले भिडियो राखेको थिएन। जब पिन आउँछ त्यसपछि चाहिँ मैले भिडियो राखौँला सोचेको थिएँ। अब चाहिँ मैले भिडियो रेगुलर रूपमा राख्ने प्रयास गर्नेछु। तपाईँहरूले सपोर्ट गर्दै जानुहोला र आफूलाई के सम्बन्धी कम्प्युटर सम्बन्धी भिडियो राख्ने गर्छु नि त, त्यसैले कम्प्युटर सम्बन्धी तपाईँलाई के सिक्ने मन लाग्छ कमेन्ट गर्नुहोला हैन। म त्यही अनुसारको भिडियो उपलब्ध गराउने प्रयास गर्नेछु भन्दै आजको भिडियोबाट छुट्टिन्छु। धन्यवाद।